हुन्छ कि घोडा पनि बुढो बुढो हुँदै गएछ यार।
मलाई आलु र गुन्द्रुक भन्दा पनि नि आलु भुटेर गुन्द्रुकको झोल चाहिँ मिठो लाग्छ। त्यसै गरौँ न, आलु र गुन्द्रुक एकै ठाउँ मनै पर्दैन क्या।
म जाँदाखेरि ठन्डी ठन्डी नै थियो कि।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। यो बिहानीको मौसममा चिसो चिसो मौसम छ होइन, यसपालि मौसम नखुलेको कारणले गर्दाखेरि चाहिँ एकदम ठन्डा बढी छ, रुगामार्गी पनि अत्यन्तै धेरै छ, बिरामी हुनेको सङ्ख्या धेरै छ क्या। स्कुलमा विद्यार्थीहरू थुप्रो बिरामी देखिएको छ यो मौसमले गर्दाखेरि, एकदम चिसो छ होइन। अनि यति बेला चाहिँ अब तातो चढाउनु पर्ने, चिसो एकदम चिसो चिसो मौसम छ। यो चिसो मौसमको अवसरमा न्यानो न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज पनि मौसम त्यस्तो खुल्ला जस्तो छैन, एकदम बादल चाहिँ कालो कालो बादल आकाशमा देखिन्छ, त्यसको अर्थ पानी पर्ने सम्भावना देखिन्छ क्या। हिजो बेलुका चाहिँ पानी अलिअलि आयो हल्का, भनेको त्यो एकदमै हल्का, त्यसलाई कति पानी भनौँ, टिनबाट चाहिँ अलिअलि चुयो भनौँ न, थोरै त्यो टिनमा भएको धुलोहरू चाहिँ झार्यो, भनेको ठुलो पानी चाहिँ आएन, सामान्य पानी आयो। तपाईँहरूतिर पानी आएको छ कि छैन थाहा छैन होइन। हाम्रोतिर चाहिँ पानी लगभग यो साल चाहिँ पुसमा पनि आएन, माघमा पनि आएन। माघमा पानी आउनु पर्ने थियो, माघमा पानी आएन। माघे पानी चाहिँ मलिलो भन्छ नि त होइन, माघमा चाहिँ असिना पानी आयो भनेदेखि चाहिँ जमिन मलिलो हुन्छ भन्छ, नाइट्रोजन जमिनले प्राप्त गर्छ र जमिन मलिलो हुन्छ भन्छ। तर यसपालि आएन। अब यो फागुनमा पनि पानी आउला जस्तो बुझिएन। यस्तै यस्तै मौसममा चाहिँ हामी रुमालिँदै रुमालिँदै यहाँसम्म आइपुगेका छौँ। घाँस कटाइ हुन्छ, त्यस पछाडि हिउँदोको कामहरू अझै पनि बाँकी छ थोरै। अब मेरो घाँस के अरे दाउरा काट्नु चाहिँ बाँकी छ, अब 2-4 दिन पछाडि त्यो चाहिँ काट्नुपर्छ होला होइन। अनि अरू कामहरूको त त्यस्तै त्यस्तै हो। अब यो बोट बिरुवाहरू रोप्ने कामहरू थोरै गऱ्यौँ, हामी खासै धेरै रोप्दैनौँ होइन। अब आज चाहिँ सायद मलाई लाग्छ यो ऊ रोप्नुपर्छ होला, समयले भ्यायो भनेदेखि चाहिँ थोरै त्यो गिरौला भन्छ नि, त्यो रोप्नु छ। अनि अरू अरू कामहरू गर्नु छ। भिडियो हेर्दै गर्नु होला साथीहरू। नयाँ नौलो केही देखाउन नसके तापनि हामी हाम्रै आसपासमा भएको यो वातावरणलाई देखाउनेछौँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानै साथीहरूले त अब कमेन्ट गरिराख्नु भएको छ, कमेन्ट यसरी नै गर्दै जानु होला, माया गर्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु होला है साथीहरू। र हामी लाग्दैछौँ घाँसतिर। तलबाट अलिकति घाँस लिएर आउने हो कि यो बिहानको समयमा, समय अलिक मिल्दाखेरि चाहिँ हामी अलिक टाढोबाट घाँस ल्याउँछौँ नि त।
अरू बेला चाहिँ नजिक नजिकै घाँस काट्छौँ, समय मिल्दाखेरि चाहिँ अलिकति टाढाबाट घाँस ल्याउँछौँ। अनि तलतिर जाँदैछौँ हामी घाँस लिनका निम्ति, यता तल जाँदैछौँ। यहाँ कति सुक्खा जस्तो देखिन्छ, ढुङ्गाहरू पनि अस्ति गाडीले यहाँ पल्टाइदिइराखेछ डोजरले। यहाँको आलुबारी त यस्तो सुक्खा भएछ, अब खन्ने बेला भएछ। आलु पाकेछ, सबै काटेर बोट पनि निकालिसकेछ। अस्ति हरियो थियो, आज चाहिँ एकदम मैले चाहिँ भेटेँ नि। यो कोटा हेर त, यो फलेको छ कि, बिस्तारै गरेर ननिकाल्ने रहेछ टाटा। अलिअलि रहेछ है, त्यता कोटेको क्या ठुलो छैन नि आलु त छैन हौ, मसिनो रहेछ। के भयो योपालि आलुको सिजन थिएन कि, सन्जोगहरूको पनि त्यति फलेन रहेछ। पैँयो पनि काट्ने बेला भएको होला है। चिया पलाउनु थालेछ हल्का, त्यो हरियो हरियो देखिँदैछ नि मुना। अब चाहिँ चिया पनि आउन थालेछ क्या, त्यसको अर्थ अबको लगभग एक महिनामा होला चिया टिपाइ पनि सुरु हुने रहेछ। यहाँ हल्का हल्का आउनु थालेछ कि, कता कता देखिँदैछ चियाको मुनाहरू देखिन थालेछ। यसरी देखिन्छ नि, हरियो हरियो आउन थालेछ क्या चिया। यता चाहिँ तर यता चाहिँ देखिएको छैन रहेछ फेरि।
आज चाहिँ म काट्ने, मदन सर भारी बोक्ने होइन मदन सर?
यो चुलेतिर पनि काटिदिनुपर्छ होला है, पोहोर अनसिजनमा काटेर किटेको खत्तम गरिदिनु पोहोर।
खै हो भनेको।
हामी घाँस काट्ने ठाउँमा आइपुगेको छौँ।
ओ त्यो पन्जा नि यहाँ छोडिराखेर गएछ।
खै ए हो रहेछ, यता तान त त्यो पन्जा
कहाँ हुन्छ?
कि उदाउँ पहिला
लाग्दै रहेछ।
बिस्तारै काटाए, ढुङ्गालाई लाग्दैछ। सलाई पनि लिएर आएको हुन्थ्यो नि। चिया चाहिँ हिउँदोमा यसरी काट्नुपर्छ है। अनि अब चाहिँ लगभग बर्खा लाग्यो, मुनाहरू यसरी दिन थाल्यो क्या यसलाई। यसले चाहिँ पहिला यो हाम्रो दाइले खानुहुन्छ यो जग्गा चाहिँ। पहिला हामी सँगै हुँदाखेरि यति धेरै मेहनत गरिएको थियो यो जग्गामा। त तलसम्म छ नि हाम्रो चियाबारी, यो अहिले दाइले खानुहुन्छ होइन, ऊ तलसम्म छ चियाबारी त। घाँस फाड्नु पर्ने, यहाँनिर दबाई लाउनु पर्ने होइन। पहिले अब युरियाहरू लाउनुपर्छ नि त चियालाई त, यस्तो मेहनत गर्नु पर्थ्यो। अहिले चाहिँ म चाहिँ यहाँ माथिको डाँडातिर मात्रै मेरो चाहिँ पर्छ ऊ माथितिर। यो पनि होइन होइन, यो दाईको भयो, यो जेठा दाईको, यो माइला दाईको। ऊ माथि छ मेरो चाहिँ जग्गाहरू। त्यो दिपाली घाँस काटेकोदेखि उकालो पर्छ, पुरा घाँस काट्दैछ उसले चाहिँ। यो चाहिँ यस्तो छ चियाबारी चाहिँ, यो अलिक चिसै नै छ क्या, त्यो भएर यहाँ अलैँचीहरू पनि लाउनु भएको रहेछ। उतापट्टि पुरा परेङ मालिङ्गोहरू कति छ।
अम्लिसो क्यामेरामै आयो। घाँस कटाइ जोडको हुँदैछ साथीहरू। अब यति काट्दा चाहिँ हाम्रो भारी पुग्छ। अम्लिसो पत्ला छ, त्यही भएर एक पाखा डल्लै काट्दा मात्रै एक भारी पुग्छ। यति काटिसकेर चाहिँ पुग्छ। चियाको मुना पनि सुरु भएछ। अब कता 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 चियाको मुना आउनु थालेछ। चियाको बोटैमा मुना पलायो भनेको चाहिँ यही भारी साथीहरू, हाम्रो भारी पुग्न आँटेको छ। अम्लिसोकोलाई पनि सकेको छौँ, अलिकति नपुग्ला जस्तो भएर यहाँ फेरि थप्दैछौँ। जो चाहिँ बारी भएर आउनु हुँदै रहेछ घोडा लिएर।
हजुर हुन्छ हजुर, त्यो घोडा पनि बुढो बुढो हुँदै गएछ है अब चाहिँ।
अब बुढो बुढो हुँदै गयो नि भाइ,
हजुर
तिनै नै बुढो बुढो भएछ नि।
अँ त है। घाँसको भारी पनि पुग्यो। दिपा हिँड्दैछ अघि अघि। हामी चाहिँ घाँस लिएर आएर पनि अब यहाँ सिटाहरू टिपिसक्यौँ होइन, सफा भएको छ। अनि अब चाहिँ घाँस लगाइदिने हो यिनीहरूलाई, त्यस पछाडि मात्रै भरे भरे खोले दिने कि यिनीहरूलाई। आज खोले के को बनायो आज?
जान्छ
खानु थाल्यो?
थाहा बच्चा
यता यता पहिला यता त्यो जाति भएछ खसी हेर त, अब फ्रेस भएछ। हिजो बिरामी थियो नि मेरो खसी।
खोले हेर्न के
त्यो दाम्चाले चिसो लाग्यो होला यसलाई है। ल है, डाइरेक्ट लगाइदिन्छु ल, छोटो रहेछ नि त यो। ल
माउहरूलाई साथीहरू घाँस, बिहानको घाँस। अब एकैछिनमा भुइँमा हुन्छ तर यो घाँस चाहिँ।
पाठाहरूलाई
कपाल हेर्नु न साथीहरू, मेरो स्ट्रेट गरेको कपाल त एक भारी अम्लिसो बोक्दा त यस्तो भयो, देख्नुभयो। भारी नबोकी हुँदैन, भारी बोक्दा चाहिँ यस्तो भयो आज मेरो कपाल चाहिँ। यति घाँस चाहिँ उब्रियो, यो चाहिँ अब हामी राख्छौँ। अघि जाँदा गर्मी थियो र यहाँ ज्याकेट लाएर गएको, आउँदा त आमामा गर्मीले झन्डै माऱ्यो। जाडोमा गएको, आउँदा गर्मी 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 भयो एकदम। के त हाम्रै हो,
दुईवटा नाम छ।
त्यो तलमुनिको झिकेको घाँस खाँदैछ। हिजो चाहिँ यसले घाँस खोले खाएको छैन, आज चाहिँ खाँदैछ।
घाँसपात गरेर जाँदैछौँ हामी। बिहानको ड्युटी खोलिदिनु बाँकी छ, त्यो भराइदिने हो। पाएको पनि त छैन होला नि खोले। ए खाएर मात्रै दिउँ ल।
कालुलाई पानी पकाइदिउँ भनेर छिट्टो खोले पकाएको, आएर मात्रै नुहाइदिन्छु।
ल म नुहाउँछु नि आज त। अब हामी खानपिनमा लाग्ने हो। आज हाम्रो केही छैन, सिर्फ के छ, आलु छ, गुन्द्रुक खानुपर्छ होला आज त है।
आलु गुन्द्रुक
आलु र गुन्द्रुक खाने हो। अब पहिला चिया पकाउने, चिया खाने, त्यस पछाडि मात्रै काम गर्न थाल्ने। म आलु काट्छु, आलु मेरो क्यामेराले झन्डै झन्डै भ्याएन। कत्रो कत्रो काटिदिनु।
हो त्यो मैले काटेको
मलाई आलु र गुन्द्रुक भन्दा पनि नि आलु भुटेर गुन्द्रुकको झोल चाहिँ मिठो लाग्छ।
फाल्टै मलाई चाहिँ त्यसै बनाउनुपर्छ।
त्यसै गरौँ न।
त्यहाँ मसिनो काट्नु।
आलु काटिसक्यो, चिया पनि अगाडि आयो, अब खाँदै बस्ने।
कति छिटो हौ
पुग्छ है, धेरै पनि भयो होला।
पुग्छ।
गुन्द्रुकको रस आज
आलु
खै गुन्द्रुक हेर्नु त
काटेकै छुइनँ, उयो पनि काट्नुहोस् हौ चिया खाएको।
के हो त्यो,
गुन्द्रुक
मसिनो काट्नुपर्छ त। ए गुन्द्रुक चाहिँ यत्रो रहेछ, यत्रो यत्रो। ए गुन्द्रुक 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 देख्नु भएको थियो होला नि त। हाम्रो नेपालीहरूको प्रमुख खानामा पर्छ नि। धेर भएन जम्मा, बेलुकाको थिएन खाना।
यहीँ लगाइदिएको अलिकति थियो, यसमै पो लगाइदिएँ। ए
ग्यास भयो।
ग्यासै नबाली पो खाना बसाउँदो रहेछ।
आलु डढ्यो भने मिठो हुन्छ नि त फेरि। धनियाँ माथि पात होइन, धनियाँ पनि पात पर्छ नि,
धुलो खोर्सानी हालिदिनु पर्यो। धुलो खोर्सानी हालिदिनु पर्यो।
पिरो पिरो मिठो हुन्छ नि।
धुलो खोर्सानी पनि सिद्धिनु आँटेको छ।
काकीले दिनुभएको होइन, फेरि ल्याउनु जानुपर्छ
काकीलाई जाने बेला भइगयो नि काकीकोमा
आज। तल सिमसाग ल्याउनु जानुपर्छ ल, आउनुहोस्
साथी पुरा दिदीले बोलाइरहनु भएको छ।
जाउँ ल।
ममता दिदीले धेर हुँदैन, कति धेर काट्नु भएछ, सबै काटिदिनु न, बर्तनमा हालेर राख्छु। लाइनमा हालेर।
भिजाउँदा त रस जान्छ होला त, सटर धोएर मात्रै उ गर्ने हो नि। हल्का घाम पो देखियो त हौ, हल्का घाम देखियो। यसरी नै घाम लाग्दै त आज रमाइलो हुन्थ्यो नि।
घामै लाग्नु छोड्यो हौ हाम्रोतिर त। अब हामी चाहिँ खाना खाने हो, गुन्द्रुक आलु, अरू केही छैन। अचार त्यो बेलुकाको भुटेको खोर्सानी पनि निकाल्नुपर्छ है। बेलुका हामीले खोर्सानी भुटेर खाएको थियौँ, तर खोर्सानी भुटेर चाहिँ नखानु अरे। मलाई एकजना मेरो भ्युवर्सले सुझाव दिनुभएको थियो होइन, तर त्यो लाम्चे खोर्सानी चाहिँ कस्तो भुटेको मिठो लाग्छ अरे चाहिँ, थोरै खाएको, वास्तवमा खानु चाहिँ हुँदैन अरे है। अब हामी खाना खाने हो। बाहिर चाहिँ अलिकति घाम देखिएको जस्तो भएर आएको थिएँ, तर घाम गयो क्या। घाम चाहियो हामीलाई, प्रकृतिले घाम पठाइदिनु पऱ्यो क्या। सूर्यनारायणको दर्शन नपाएको धेरै भयो, जाडो भयो नि त। सूर्यनारायणको दर्शन चाहियो अब चाहिँ, साह्रै चिसो भयो क्या। अब हामी खाना खान्छौँ। यहाँ पस्किन सुरु भयो, छोरी खाना खाने, हामी पनि खाना खाने। यो चाहिँ हिजो बेलुका खोर्सानी त तताउनु त पर्दैन होला हौ, खोर्सानी त नि, खोर्सानी तताएको
तताइदिएको नि म त मन पर्दैन लाम्चे खोर्सानी।
मारिदिएँ मैले। यहाँ गुन्द्रुकको रस छ, अनि त्यस पछाडि आलु छ उहाँ कराईमा, यहाँ तातो तातो खाना पनि छ। छोरीलाई पहिला दिनु पर्थ्यो
यो छोरीलाई खै हालिदिनुहोस् होस्,
यसमा होला है, उसलाई चाहिँ खालि मेलामाइन मान् त नि, यसमा त नखानु भन्छ नि।
अरूमा खानु मान्दैन, काँसकोमा खानु मान्दैन।
प्रीति राईलाई इलामले दिएको सम्मान हेऱ्यो, फ्यानहरूले घेरेको, आमामा कस्तो माया दिएको है। आमा बाउको चाहिँ गर्वले छाती फुल्यो होला है औ, छोरीहरू त्यस्तो राम्रो हुँदा। प्रीति भनेको प्रीति नै हो नि त हौ, देशको गहना।
अर्को के पो अर्को खेलाडीको नाम त
सावित्रा भण्डारी, प्रीति राई, अनि अर्को पनि छ नि सविता राणा, सबै राम्रो छ हौ नेपाली प्लेयरहरू कि।
उनीहरू त को प्रीति मात्रै आएको इलाम चाहिँ? इलाम चाहिँ कता?
इलाम टुँडिखेलमा गुन्द्रुकको रस, रस कम्ती भएन,
र त छोक्टा यस्तै छ है।
मिठो हुन्छ नि नानी गुन्द्रुकको रस। मेरो खानाले मलाई पर्खिरहेको छ पर। खोर्सानी पनि ल्याइदियो नि नानीलाई, पिरो बिना त है।
सुपमा नुन लागेन भन्दैन,
हो र लाग्यो छोरी, लाग्यो अरे त, भयो त।
लाग्यो
थपेर खाने बानी हो, तिमी त खालि थपेर खान्छौ। यो चाहिँ खुर्सानी झिकेर खाऊ छोरी, एउटा खानु पिरो छ।
चम्चीले। बाख्राले खोले मागेको
सिन्की चाहिँ छैन नि हाम्रो,
छैन, मुला त सबै फुल्यो।
अस्ति त्यो सिन्की लाग्यो भए है यति बेला दामी हुन्थेछ। ल यहाँ हामी खाना खाँदै थियौँ, हाम्रो एकजना कालीकोटको दाइ पनि आइपुग्नु भएको छ औषधि लिएर। अनि उहाँ पनि अब हाम्रो गुन्द्रुक र आलुसँग अब के चाहिँ गर्नु त होइन,
जस्तो लाग्यो
नेपाली खाना,
नेपाली खाना।
नेपाली खाना।
अनि यो टाढो टाढोबाट यसरी दबाई औषधि कुनै कुनै बेच्दै स्वरोजगार हो नि त हो यो त, आफ्नै देशमा गरी खाएको होइन। उहाँ पनि आउनुभएको छ नि, उहाँलाई पनि थोरै गुन्द्रुक र आलु। छोरीले त खाइ पनि सक्नुभयो।
भक्क न खाना
खाऊ है। खोर्सानी खानुहुन्थ्यो कि भुटेको? लगाइदिनु भुटेको खोर्सानी त्यति पिरो छैन लाम्चे खोर्सानी।
भुटेको त त्यस्तो पिरो त हुँदैन, किन नउब्रिएको
हुन्छ, एउटा मात्र लगाउनु है। हुन्छ
खानु हो भने खानुहोस् न, पिरो भएन।
लु लिनुहोस् है बिस्तारै।
हुन्छ, गुन्द्रुक राम्रो रहेछ। बहिनी गयो कति भयो?
मेरो छोरी मङ्सिरमा 1 वर्ष
अस्ति मङ्सिरमा 1 वर्ष भयो।
एक मिनट ढिलो भयो आज घर
पुस 4 गते गयो।
कति वर्षको छोरा चाहिँ तपाईँको?
21 वर्ष।
सबैको पो रहेछ उमेर त।
एउटै उमेर रहेछ। तपाईँहरू त के थरीको हुनुहुन्छ?
ठाकुर।
खाना खायौँ आज चाहिँ आलु भुटेको आलु र के पऱ्यो यो गुन्द्रुकको सब्जी खायौँ क्या। अनि खुसी चाहिँ मलाई कुनै कुनै क्षणमा खुसी लाग्छ क्या, आज पनि मलाई खुसी लाग्यो। अन्तिममा खाने बेलामा हाम्रो पश्चिमको कालीकोटको दाइ आउनुभएछ, उहाँ अहिले पनि भित्रै बसिराख्नु भएको छ होइन, औषधि बेच्दै बेच्दै। अनि उहाँहरू भनेको चाहिँ के भने टाढाबाट हिँडेर आउनुभएको हुन्छ नि त, औषधि बेच्दै बेच्दै, आफ्नो व्यवसाय हो त्यो, देशभित्रै गरिने एउटा व्यवसाय। अनि उहाँहरूलाई चाहिँ अब आइरहनुहुन्छ क्या उहाँहरू, अब त्यस्तै अरू अरू पनि धेरै आउनुहुन्छ। अनि म आउँदाखेरि यसो खाजा चियापानी जसलाई पनि दिन्छु नि त, अनि मलाई खुसी लाग्छ क्या आफ्नै देशभित्र पश्चिमको साथीहरूसँग भेट हुँदाखेरि मलाई त अत्यन्तै खुसी लाग्छ क्या। किनकि हामी नेपाल चार वर्ण 36 जातको एउटा साझा फुलबारी हो। हामी इलाममा छौँ, कर्णाली अञ्चलका साथीहरू माथि माथि हुम्ला जुम्ला रोल्पा डोल्पा माथि माथिका साथीहरू कस्तो दुःख भोगेर बस्नु भएको छ होइन। यति सुन्दर ठाउँ छ तर राज्यले हेरेको छैन त्यो ठाउँलाई। म त पूर्वभन्दा पनि सुन्दर लाग्छ क्या त्यतातिर त, हिमालहरूले चाहिँ सुसज्जित भएको ठाउँहरू होइन। अनि त्यताबाट साथीहरू आउनुहुन्छ, मलाई पनि डुल्नु मन लाग्छ त्यतातिर होइन। अनि आउनुभएछ, सँगै बसेर खाना खायौँ, खुसी लाग्यो उहाँहरूलाई। जे होस् उहाँसँग गफ गर्नु पाउँदाखेरि उहाँहरूको गाउँको म कुराहरू सोधिरहन्छु होइन, अनि खुसी लाग्यो आज उहाँहरूसँग भेट भयो। अनि त्यस्तै त्यस्तै आजको भिडियोमा चाहिँ हामीले अब घाँस काटेको दैनिकी सँगसँगै उहाँसँगको भेट पनि भयो पश्चिमेली साथीहरूसँग। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ हामीलाई पनि जानकारी गराउनु होला। अब यहाँ चाहिँ लगभग मौसम निकै चिसो छ, ठन्डा छ, तपाईँहरूतिर कस्तो छ माहौल बताइदिनु होला। अनि अरू त भन्नु त्यस्तै त्यस्तै हो। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, म सधैँ भन्ने गर्छु। खुसी रहनु होला, दुःखी कहिले पनि नहुनु होला, किन्चित अलिकति पनि दुःखी चाहिँ नहुनु होला। दुःख क्षणिक हुन्छ, अनि यो क्षणिक दुःखमा चाहिँ जिन्दगीभरिको यो दुःख नसम्झिनु होला। दुःखी त जो पनि होइन्छ होइन, हामी पनि दुःखी नै हुन्छौँ, तर दुःखी छु भन्दैमा आफूले आफूलाई सानो सम्झिनु चाहिँ हुँदैन। यति भन्न चाहन्छु र आगामी दिनहरू पनि यस्तै यस्तै भ्लगहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। फेरि पनि एकपटक हाम्रो परिवारको तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।